अहिले साँझको 6 बज्यो।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार, साँझ 6 बजेको हजुरको समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म श्रीराज महत। तपाईले यो समाचार हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइनमा हजुरको रेडियो.org.np का साथै मोबाइलको एप्लिकेसन मार्फत संसारभर एकैसाथ सुनिरहनु भएको छ। समाचारको सुरुवात गरौं यस समाचारका मुख्य मुख्य शीर्षकहरूबाट। डाक्टरमाथि कुटपिट गर्दा हुने दण्ड सजाय सम्बन्धी सूचना सबै अस्पतालमा टाँस्न गृह मन्त्रालयको निर्देशन। चिकित्सकहरूमाथि दुर्व्यवहार गर्नेलाई तत्काल कारबाही गर्न एमालेको माग। नेकपा एमाले बागमती प्रदेश अधिवेशनको भोलि हुने मतदान विद्युतीय प्रणालीबाट हुने। उम्मेदवारी दर्ता सुरु, अध्यक्षमा ढुङ्गेल र दाहालको उम्मेदवारी। नेपाल विद्युत प्राधिकरण अन्तर्गत रामेछाप स्थित नयाँ खिम्ती सब स्टेसनको क्षमता वृद्धि। आणविक हतियार उन्मूलनका लागि संयुक्त राष्ट्र संघको आह्वान र एसियाडमा पुरुष क्रिकेटमा नेपालले मंगोलियालाई 273 रनले हरायो।
ए भाउजू, केही गर्दा रोग निको भएन भन्नुहुन्थ्यो, अहिले त छरीतिर राम्री पो देख्छु त, कसरी?
के जिस्के किनी, शुभजीवन हस्पिटल खुर्कोटमा त महिलाहरूका लागि त जस्तो सुकै उपचार पनि हुँदो रहेछ। रोग त काँडै निकाले जस्तो भो, चटक्कै।
लामो समयको अनुभव प्राप्त वरिष्ठ स्त्री रोग विशेषज्ञ डाक्टर राजन नेउपानेको प्रत्यक्ष निगरानीमा सबै खाले स्त्री रोगहरूको उपचार गर्नका लागि शुभजीवन अस्पताल खुर्कोट जाउँ।
महिलाहरूको तल्लो पेट दुख्ने, गुप्ताङ्ग चिलाउने, सेतो पानी बग्ने, गर्भजाँच, भिडियो एक्सरे, वैधानिक एवं सुरक्षित गर्भपतन र प्रसुति तथा अपरेसन सेवाका लागि शुभजीवन हस्पिटल।
महिला तथा स्त्री रोग परामर्शका साथै हरेक महिनाको पहिलो शनिबार काठमाडौँका वरिष्ठ डाक्टरद्वारा मनोचिकित्सा तथा नशा सम्बन्धी रोगको सफल उपचार पनि भइरहेको छ।
आमामामामा, अन्त नि हरेक दिन जनरल ओपिडी सेवा पनि विगतका दिन जस्तै दिनौं सञ्चालन भइरहेको छ है। अब स्त्री रोग सम्बन्धी कुनै पनि उपचारका लागि काठमाडौँ जानै पर्दैन।
थप जानकारीका लागि शुभजीवन हस्पिटल, खुर्कोट, सिन्धुली।
सम्पर्क नम्बर 047 590 466, 9869265998।
कसैले भनेकै भरमा वा ललाई फकाई विदेश पठाइदिन्छु भन्ने दिन गए अब।
वैदेशिक रोजगार विभागको वेबसाइट www.dofe.gov.np मा गएर वैदेशिक रोजगारीको खोजी भन्ने बटन खोजेर क्लिक गरेपछि देश अनुसारको कामको माग हेर्न सकिन्छ।
अनि आफू जान लागेको देश छानेर सर्च बटनमा क्लिक गरेपछि रोजगारदाता, पद, तलब, अन्तर्वार्ताको मिति, पठाउन स्वीकृति पाएको म्यान पावर, जान लाग्ने लागत लगायतको सम्पूर्ण विवरण थाहा पाउन सकिन्छ।
वेबसाइटमा यी बाहेक अरू पनि धेरै काम लाग्दा सामग्री छन्। अनलाइन श्रम स्वीकृति, जाने देशको दूतावासको नम्बर, सरकारले अनुमति दिएको मेन पावर कम्पनी, आधिकारिक स्वास्थ्य संस्था, बीमा कम्पनी, अभिमुखीकरण गर्ने संस्था सबैको जानकारी वेबसाइटमा छ।
www.dofe.gov.np मा विदेश जानु पूर्व गर्ने र गएपछि अप्ठ्यारो पर्दा गर्नुपर्ने, बुझ्नुपर्ने सबै जानकारी पाइन्छ।
सार्वजनिक हितका लागि सुरक्षित आप्रवासन सामीद्वारा जारी सन्देश। सामी नेपाल सरकार र स्विस सरकार विकास सहयोग एसडीसी को संयुक्त पहलमा सञ्चालित कार्यक्रम हो। यो कार्यक्रम श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय र 156 स्थानीय सरकारको नेतृत्व तथा हेल्भेटास नेपालको प्राविधिक सहयोगमा सञ्चालित छ।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
अब समाचार विस्तारमा।
राष्ट्रपति रामचन्द्र पौडेल समक्ष विभिन्न चार देशका लागि नवनियुक्त नेपाली राजदूतहरूले पद तथा गोपनीयताको शपथ लिएका छन्। राष्ट्रपति कार्यालय शीतल निवासमा आज आयोजित समारोहमा सुधीर भट्टराई फ्रान्स, तेजबहादुर छेत्री संयुक्त अरब इमिरेट्स, घनश्याम लम्साल कुवेत र रामप्रसाद सुवेदी स्विजरल्याण्डले शपथ लिनुभएको हो। शपथ समारोहमा कानून, न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङ लगायत नेपाल सरकारका उच्च पदस्थ अधिकारीको उपस्थिति रहेको थियो। गृह मन्त्रालयले अस्पतालमा तोडफोड तथा डाक्टरमाथि कुटपिट गर्दा हुने दण्ड सजाय सम्बन्धी सूचना सबै स्वास्थ्य संस्थामा सहजै देख्ने गरी राख्न निर्देशन दिएको छ। गृह मन्त्रालयका प्रवक्ता केदारनाथ शर्माले निकाल्नु भएको विज्ञप्तिमा स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी ऐन 2066 को संशोधन 2079ले गरेको कसुर र दण्ड सजायसँग सम्बन्धित व्यवस्था उल्लेख गरेर सूचना टाँस्न भनिएको छ। यस्तै गृह मन्त्रालयले स्वास्थ्य संस्थामा कार्यरत स्वास्थ्यकर्मीहरूमाथि भएका दुर्व्यवहारका घटनामा संलग्न दोषीलाई ऐन बमोजिम कारबाही गर्न पनि मातहतका निकायलाई निर्देशन दिएको छ। हिजो उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठ सहित सरोकारवालाको छलफलले डाक्टरमाथि कुटपिट गर्दा हुने दण्ड सजाय सम्बन्धी सूचना स्वास्थ्य संस्थामा राख्ने र कुटपिट तथा तोडफोडमा संलग्नलाई कारबाही गर्ने सहमति भएको थियो। गृह मन्त्रालयले विज्ञप्ति मार्फत आन्दोलनमा रहेका स्वास्थ्यकर्मीहरूलाई काममा फर्किन आह्वान पनि गरेको छ। तर डाक्टरहरूले भने दोषीमाथि कारबाही नभएसम्म आन्दोलन नरोक्ने भन्दै प्रदर्शनलाई जारी राखेका छन्। नेकपा एमाले चिकित्सकहरूमाथि निरन्तर भइरहेको दुर्व्यवहार, आक्रमण र तोडफोडप्रति निन्दा गर्दै दोषीलाई तत्काल कारबाही गर्न माग गरेको छ। नेकपा एमाले स्वास्थ्य तथा जनसङ्ख्या विभाग प्रमुख कृष्ण गोपाल श्रेष्ठले आज विज्ञप्ति निकालेर केही समयदेखि स्वास्थ्य संस्था र चिकित्सक तथा स्वास्थ्यकर्मीहरूमाथि निरन्तर भइरहेको दुर्व्यवहार, आक्रमण र तोडफोडको निन्दा गर्नुभएको हो। एमाले स्वास्थ्यकर्मीहरूमाथि यस्तो प्रकृतिका सांकेतिक हमला भएको पहिलो नभई कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान, हेटौडा, कञ्चनपुर, लमजुङ, चितवन, मणिपाल अस्पताल पोखरा, पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान लगायत देशका विभिन्न स्वास्थ्य संस्थाहरूमा निरन्तर सांकेतिक हमला भइरहेको र गृह प्रशासनले दोषीहरूलाई कानुनी कारबाही गर्नुको बदला संरक्षण दिने काम गरेको आरोप लगाएको छ। दोषीलाई स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी ऐन 2066 र पहिलो संशोधन 2079 बमोजिम तत्काल कानुनी कारबाही गर्न पनि एमाले माग गरेको छ। यसैबीच चिकित्सकमाथि कुटपिट गरेको भन्दै हिँड्ने प्रहरी निरीक्षक मदन श्रेष्ठलाई निलम्बन गरिएको छ। पोखराको मणिपाल शिक्षण अस्पतालमा उपचाररत एक महिलाको मृत्युपछि उत्पन्न विवादमा सुरक्षाका लागि खटिएका श्रेष्ठले चिकित्सक र मृतकका आफन्तबीच भएको झडपका बेला विवादास्पद अभिव्यक्ति दिएका थिए। गण्डकी प्रदेश प्रहरी कार्यालय प्रमुख प्रहरी नायब महानिरीक्षक बुद्धिराज गुरुङले श्रेष्ठमाथि अनुसन्धानका लागि निलम्बन गरिएको जानकारी दिनुभएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सबै अस्पताल तथा स्वास्थ्य संस्थालाई स्वास्थ्य सेवा सुचारू गर्न निर्देशन दिएको छ। मन्त्रालय प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले आज प्रेस विज्ञप्ति निकालेर आधारभूत स्वास्थ्य उपचार सेवा प्राप्त गर्नु नागरिकको नैसर्गिक अधिकार भएकाले स्वास्थ्य संस्थाहरू अविच्छिन्न रूपमा सञ्चालन गर्नुपर्ने प्रष्ट पार्नुभएको छ। 3 दिन यता काठमाडौँ लगायत देशका विभिन्न भागमा चिकित्सक तथा स्वास्थ्यकर्मीमाथि श्रृङ्खलाबद्ध रूपमा आक्रमण भएपछि आवासीय चिकित्सक आन्दोलित हुँदा ओपीडी सेवा लगायतका अन्य सेवा प्रभावित भएको छ। नेकपा एमाले बागमती प्रदेश अधिवेशनको भोलि हुने मतदान विद्युतीय प्रणालीबाट हुने भएको छ। 40वटा विद्युतीय मेसिनबाट मतदान हुने भएको प्रमुख निर्वाचन अधिकृत दिल्ली मैनालीले जानकारी दिनुभएको छ। एमाले बागमती प्रदेश अधिवेशनको मतदान पार्टी मुख्यालय च्यासलमा हुँदैछ। मतदान भोलि बिहान 8 देखि दिउँसो 3 बजेसम्म हुनेछ। यस्तै एमाले बागमती प्रदेशले मतदाताको अन्तिम नामावली प्रकाशन गरेको छ। बिहान 8 बजे मतदाता नामावली प्रकाशन गर्ने भनिए पनि 10:30 बजे मात्रै मतदाता नामावली प्रकाशन गरिएको थियो। प्रदेश अधिवेशनका लागि 1165 मतदाताको सूची टाँसिएको छ। यसैबीच नेकपा एमालेको बागमती प्रदेश अधिवेशनको निर्वाचन कार्यक्रम सुरु भएको छ। आज अपराह्न पार्टी कार्यालय च्यासलमा विभिन्न पदका आकांक्षीहरूले उम्मेदवारी दर्ता गराएका छन्। अध्यक्षमा रामेछापका कैलाश ढुङ्गेल र मकवानपुरका कृष्णप्रसाद दाहालले उम्मेदवारी दर्ता गराउनु भएको निर्वाचन समितिले जनाएको छ। अध्यक्ष केपी शर्मा ओलीले ढुङ्गेलको नाममा सर्वसम्मतिको प्रयास गर्न आफू निकटका नेताहरूलाई निर्देशन दिए पनि दाहालले नमानेपछि निर्वाचन हुन लागेको एमाले स्रोतको भनाइ छ। सरकारले संसदबाट वर्षभर निर्माण गरिने कानूनको सूची जेठ महिनाभित्र कानून मन्त्रालयमा पठाइसक्नुपर्ने प्रस्ताव अघि सारेको छ। कानून न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले दर्ता गराएको विधेयकमा चालु आर्थिक वर्षभर निर्माण गर्नुपर्ने कानूनको प्राथमिकता क्रम प्रत्येक वर्षको जेठ महिनाभित्रै मन्त्रालयमा बुझाउनु पर्ने प्रस्ताव गरिएको छ। विधेयकमा प्रत्येक मन्त्रालयले चालु आर्थिक वर्षभित्र प्राथमिकता क्रम खुलाएर पठाउनु पर्ने उल्लेख छ। सरकारको नीति तथा कार्यक्रम र बजेट कार्यान्वयन कानूनको अभावले प्रभावित हुने गरेका भन्दै त्यसलाई सम्बोधन गर्नका लागि सरकारले कानून निर्माणको प्राथमिकता क्रम जेठ महिनाभित्र नै तय हुनुपर्ने विधेयक ल्याएको जनाएको हो। संविधानको व्यवस्था अनुसार जेठ 15मा नै सरकारले संघीय संसदमा बजेट प्रस्तुत गर्नुपर्ने हुन्छ। त्यसपहिले सरकारको नीति तथा कार्यक्रम राष्ट्रपतिले संघीय संसदमा प्रस्तुत गर्नुपर्ने हुन्छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सारबाट जाँच पास गराइसकेको अवस्थामा बरामद भएको झण्डै 61 किलो सुन तस्करी प्रकरणमा थुनछेक बहस सुरु भएको छ। काठमाडौँ जिल्ला अदालतमा पेश गरिएका सबै प्रतिवादीहरूको बयान सकिएपछि जिल्ला न्यायाधीश माधव प्रसाद मैनालीको इजलासमा बहस सुरु भएको हो। सुन तस्करी प्रकरणमा नेपाली र विदेशी मानिसहरू भएकाले उनीहरू देश बाहिर जानेदेखि प्रमाण नष्टसम्म गर्न सक्ने भएकाले पक्राउ परेकाहरूलाई थुनामै राखेर मुद्दाको पूर्वपक्ष हुनुपर्ने माग दाबी अभियोग पत्रमा गरिएको छ। साउन 2 गते राजस्व अनुसन्धान विभागको टोलीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सार कार्यालयको गेट बाहिर एउटा ट्याक्सीलाई नियन्त्रणमा लिएर ब्रेक सुमा तस्करी गरी ल्याइएको सुन बरामद गरेको थियो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालले मुलुकभित्रै प्रशस्त स्रोत र सम्भावना हुँदा पनि काठजन्य सामग्रीहरू विदेशबाट आयात हुनु राष्ट्रिय अर्थतन्त्रको लागि सुखद नभएको बताउनु भएको छ। आज फर्निचर फर्निसिङका उत्पादनको बृहत प्रदर्शनी उद्घाटन गर्दै मन्त्री रिजालले नेपालमा नै काठजन्य वस्तुहरूको उत्पादनमा प्रशस्त सम्भावना रहे पनि विदेशबाट आयात गर्नुपर्ने बाध्यता रहेकोमा दुःख व्यक्त गर्नुभयो। उहाँले काठजन्य वस्तुहरू विदेशबाट आयात हुनु मुलुकको अर्थतन्त्रको लागि राम्रो पक्ष नभएको बताउनुभयो। नेपाल प्रहरीको प्रहरी प्रधान कार्यालयले कार्यालयको सम्पर्कमा नरहेका 22 जना प्रहरीलाई 7 दिनभित्र सम्पर्कमा आउन निर्देशन दिएको छ। प्रहरी प्रधान कार्यालयले आज गैर हाजिर प्रहरीहरूको नामावली सहित एक सूचना सार्वजनिक गर्दै 7 दिनभित्र कार्यालयमा हाजिर हुन निर्देशन दिएको केन्द्रीय प्रहरी प्रवक्ता तथा प्रहरी नायब महानिरीक्षक कुबेर कडायतले जानकारी दिनुभएको छ। लामो समयदेखि आफू खुसी कार्यालयमा गैर हाजिर भएका र खोज तलास गर्दा पनि नभेटिएकाले आज सूचना प्रकाशित गरी गैर हाजिर हुनका कारण खुलाई स्पष्टीकरण पेश गर्न एक हप्ताको म्याद दिई सम्पर्कमा आउन भनेको उहाँको भनाइ छ। तपाई यति बेला साँझ 6 बजेको हजुरको समाचार सुनिरहनु भएको छ। समाचारको क्रममा एकैछिन विश्राम, विश्रामपछि हामी बाँकी समाचारको साथमा उपस्थित हुने नै छौँ। तपाई भने हजुरको रेडियो सुन्दै गर्नुहोला।
के तपाईलाई घर, अफिस र सडक निर्माणको लागि गुणस्तरीय होल ब्लक, गिटी, बालुवा, रोडा, ढुङ्गा चाहिएको छ? यदि चाहिएको छ भने हामीलाई सम्झन सक्नुहुनेछ।
सम्पर्कको लागि कुमार बस्नेत, मोबाइल नम्बर 9849127446। विशाल माझी, मोबाइल नम्बर 9861849067। होल ब्लकका लागि तिलक मगर, मोबाइल नम्बर 9861327450।
मन्थली रोडा ढुङ्गा उद्योग प्रणाली, मन्थली 1, रामेछाप। रामेछाप नगरपालिकाको अनुरोध।
घरेलु हिंसा, महिला हिंसा, फरक क्षमता भएका ज्येष्ठ नागरिक र एकल महिलाहरूका समस्या तथा गुनासोहरू वडा कार्यालयबाट सुनवाई हुन्छ, जसमा प्रत्यक्ष रामेछाप नगरपालिका महिला बालबालिका शाखाबाट पनि सेवा लिन सक्नुहुनेछ। यो सेवा निशुल्क पाइन्छ।
रामेछाप नगरपालिका नगर कार्यपालिकाको कार्यालय, रामेछाप बजार, रामेछाप।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
विश्रामपछि हजुरको समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार।
काठमाडौँमा आन्दोलनरत राहत शिक्षकहरूले शिक्षक महासंघको खारेजीको माग राखेका छन्। महासंघले हजारौं शिक्षकलाई धोका दिएको भन्दै राहत शिक्षक संघले महासंघ विरुद्ध संघर्ष गर्ने चेतावनी दिएका छन्। शिक्षा मन्त्रालयमा आज भएको अनौपचारिक छलफलपछि राहत शिक्षक केन्द्रीय समितिका अध्यक्ष खेमराज अधिकारीले महासंघले खेल खेलेको बताउँदै शिक्षक महासंघ खारेजी हुनुपर्छ भनेर संघर्ष गर्ने बताउनु भएको हो। गत 5 असोजमा महासंघले सरकारसँग 6 बुँदे सम्झौता गरेको थियो। उक्त सम्झौतामा राहत शिक्षकले विरोध जनाउँदै आएका छन्। 2075 सालभन्दा अगाडिका 40,000 शिक्षकहरू विस्थापित नहुने गरी ऐन बन्नुपर्ने माग राहत शिक्षकहरूको छ। यसैबीच राहत शिक्षकको शान्तिपूर्ण र्यालीमा प्रहरीले बल प्रयोग गरेको आरोप लगाएका छन्। बानेश्वर सडक खण्डमा प्रहरीले हस्तक्षेप गरेको अध्यक्ष खेमराज अधिकारीले बताउनु भएको छ। आज आन्दोलनका क्रममा राहत शिक्षकहरू माइतीघरदेखि नयाँ बानेश्वरसम्म पुगेका थिए। निषेधित क्षेत्र तोड्न खोजेपछि प्रहरीले भिडलाई नियन्त्रण गर्न खोजेको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले राजस्व चुहावट गरेको आरोपमा उदयपुरको त्रियुगा नगरपालिकाका तत्कालीन नगर प्रमुख सहित 4 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। ढुङ्गा, गिट्टी, ग्राभेल, रोडा, बालुवा उत्खनन, सङ्कलन तथा बिक्री गरी कर उठाउने ठेक्कामा बदनियतपूर्वक राजस्व छली गरेको आरोपमा तत्कालीन नगर प्रमुख बलदेव चौधरी सहित 4 जना विरुद्ध आज विशेष अदालत काठमाडौँमा भ्रष्टाचार मुद्दा दायर गरिएको आयोगका प्रवक्ता भोला दाहालले जानकारी दिनुभएको छ। राजस्व चुहावटमा संलग्न रहेको आरोपमा आयोगले चौधरी सहित त्रियुगा नगरपालिकाका तत्कालीन निमित्त प्रमुख प्रशासकीय अधिकृत किरण कुमार कार्की, तत्कालीन राजस्व शाखा प्रमुख गुरुप्रसाद ढकाल र निश्चल ट्रेडर्स हेटौडाका प्रोप्राइटर तथा ठेकदार राजेश बछार विरुद्ध पनि मुद्दा दायर गरेको छ। नेपाल विद्युत प्राधिकरणले रामेछाप स्थित खिम्ती सब स्टेशनको क्षमता वृद्धि गरेको छ। प्राधिकरणले रामेछापको मन्थली नगरपालिका 13 साखे फुलासी स्थित 220 केबी नयाँ खिम्ती सब स्टेशनको क्षमता वृद्धि गरेको हो। 220/132 केबी सब स्टेशनमा 100 MVA क्षमताको पावर ट्रान्सफर्मर मात्र रहेकोमा 200 क्षमता MVA को अटो ट्रान्सफर्मर थप गरिएको हो। थप गरिएको ट्रान्सफर्मरलाई हिजो चार्ज गरी सञ्चालनमा ल्याइएपछि 200/132 केबी सब स्टेशनको क्षमता अभिवृद्धि भई 300 MVA पुगेको छ। नेपाल सरकार र प्राधिकरणको लगानीमा रामेछाप गर्ज्याङ नयाँ खिम्ती प्रसारण लाइन आयोजना अन्तर्गत सब स्टेशनको क्षमता वृद्धि गरिएको हो। 132 केबी प्रसारण लाइनबाट आएको विद्युतलाई नयाँ खिम्तीमा राखिएका ट्रान्सफर्मरबाट 220 केबीमा बढाएर खिम्ती ढल्केबर 220 केबी प्रसारण लाइन मार्फत ढल्केबरतर्फ प्रवाह गरिनेछ। 132 केबी प्रसारण लाइनबाट आएको विद्युत प्रवाहका लागि नयाँ खिम्ती सब स्टेशनमा राखिएको पावर ट्रान्सफर्मरको क्षमताले नसकेपछि नयाँ ट्रान्सफर्मर थप गरिएको हो। 220 केबीको नयाँ खिम्ती सब स्टेशन माथिल्लो तामाकोशी जलविद्युत आयोजनाले निर्माण गरेको थियो। रामेछापको मन्थली नगरपालिका 6 भलुवाजोरको सिद्धेश्वर आधारभूत विद्यालय हात्तीटारले विद्यालयमै विद्यार्थीको स्वास्थ्य परीक्षण गराएको छ। वडा कार्यालयसँगको समन्वयमा मन्थली स्थित तामाकोशी अस्पताल र रन नेपाल युकेको प्राविधिक सहयोग तथा विद्यालयको आयोजनामा विद्यार्थीहरूको स्वास्थ्य परीक्षण गरिएको सिद्धेश्वर आधारभूत विद्यालय हात्तीटारका प्रधानाध्यापक भीम नेपालीले बताउनु भएको छ। असोज 9 गते मंगलबार आयोजना गरिएको स्वास्थ्य शिविरमा नाक, कान, घाँटी, आँखा, छाती, पेट, जोड्नीहरू र छाला सम्बन्धी निशुल्क स्वास्थ्य जाँच गरिएको प्र नेपालीले जानकारी दिनुभएको छ। विद्यालयमा पठन पाठनसँगै विद्यार्थीको स्वास्थ्यलाई समेत ध्यानमा राखी निशुल्क स्वास्थ्य शिविर आयोजना गरिएको प्र नेपालीको भनाइ छ। स्वास्थ्य परीक्षणका क्रममा समस्या देखिएका विद्यार्थीहरूलाई सम्बन्धित अस्पतालमा गएर थप जाँच गरी औषधि लिन सम्बन्धित विद्यार्थीहरूको अभिभावकसँग छलफल गरी परामर्श दिइने विद्यालयले जनाएको छ। दोलखाको मेलुङ गाउँपालिकामा एक वृद्धको शव फेला परेको छ। मेलुङ गाउँपालिका 2 बाँसबोटका 84 वर्षीय अमर बहादुर कार्कीको हिजो शव फेला परेको हो। उनी सोमबार घरमा कसैलाई नसोधी हिँडेका थिए। कार्की घरबाट हिँडेको अबेरसम्म नआएपछि स्थानीय र प्रहरी टोलीले खोजी कार्य गर्दा हिजो तामाकोशी नदीको दुईवटा ढुङ्गाको बीचमा घोप्टो परेको अवस्थामा फेला परेको दोलखा प्रहरीले जनाएको छ। प्रहरीका अनुसार उनको शव पोस्टमार्टमपछि छोराले बुझिसकेका छन्।
यसैबीच काभ्रे पलाञ्चोकमा सवारी दुर्घटनामा परी एक पुरुषको मृत्यु भएको छ। रोसी गाउँपालिका 8 खार्पा चोकका 39 वर्षीय सिद्धि कुमार लामाको आज बिहान उपचारको क्रममा मृत्यु भएको हो। बनेपाबाट पनौती जाँदै गरेको बा 84 प 6959 नम्बरको मोटरसाइकललाई विपरीत दिशाबाट आउँदै गरेको बा 4 ख 9975 नम्बरको टिफरले हिजो बनेपा नगरपालिका 7मा ठक्कर दिएको थियो। सो दुर्घटनामा परी लामा गम्भीर घाइते भएका थिए। अस्पतालमा उपचारकै क्रममा आज बिहान उनको मृत्यु भएको काभ्रे पलाञ्चोक प्रहरीले जनाएको छ। प्रहरीका अनुसार मोटरसाइकललाई ठक्कर दिने टिपर चालकलाई भने नियन्त्रणमा लिएको छ। काभ्रेमा टिप्परको ठक्करबाट मोटरसाइकल चालकको मृत्यु भएको छ। गए राति 9 बजेपछि बनेपा नगरपालिका वडा नम्बर 7 स्थित धनेश्वरमा बनेपाबाट पनौतीतर्फ जाँदै गरेको बा 84 प 6959 नम्बरको मोटरसाइकललाई विपरीत दिशाबाट आउँदै गरेको बा 4 ख 9975 नम्बरको टिप्परले ठक्कर दिएको थियो। टिप्परको ठक्करबाट मोटरसाइकल चालक रोसी गाउँपालिका 8 स्थित खार्पा चोकका 39 वर्षीय सिद्धकुमार लामा सख्त घाइते भएका थिए। लामालाई थप उपचारका लागि शिर मेमोरियल अस्पतालले काठमाडौँ स्थित अन्नपूर्ण न्युरो अस्पतालमा रिफर गरेको थियो। जिल्ला प्रहरी कार्यालय काभ्रेका अनुसार लामाको उपचारका क्रममा अन्नपूर्ण न्युरो अस्पतालमा आज बिहान मृत्यु भएको हो। समाचारको क्रममा अन्तर्राष्ट्रिय समाचार। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले आणविक हतियार उन्मूलन गर्न आह्वान गर्नुभएको छ। महासचिव गुटेरेसले आणविक हतियारको पूर्ण उन्मूलनका लागि यस अन्तर्राष्ट्रिय दिवसमा मौलिक सत्यलाई स्वीकार गर्नुपर्ने बताउनुभयो। उहाँले आणविक हतियारको प्रयोग रोक्नका लागि एकमात्र विकल्प त्यसलाई हटाउनु भएको बताउनु भएको छ। आणविक हतियार हटाएर मानवीय प्रकोपलाई मुक्त गर्न सकिने उहाँको भनाइ छ। महासचिव गुटेरेसले अहिले चिन्ताको विषय हतियारको दौड भएको उल्लेख गर्नुभएको छ। आणविक हतियार धेरै भएका देशलाई निशस्त्रीकरणको दायित्व पूरा गर्न कुनै पनि परिस्थितिमा आणविक हतियारको प्रयोग नगर्ने प्रतिबद्धता गर्न उहाँले आह्वान गर्नुभयो। इराकको निनेभे प्रान्तस्थित काराकोस जिल्लामा एक विवाह समारोहमा आगलागी हुँदा 100 को मृत्यु भएको छ भने 150 जना भन्दा बढी घाइते भएका छन्। इराकको स्वास्थ्य मन्त्रालयका अनुसार घाइतेमध्ये धेरैको अवस्था गम्भीर रहेको छ। साथै उनीहरूलाई उपचारका लागि विभिन्न अस्पतालमा लगिएको छ। स्थानीय समयअनुसार हिजो राति 10:45 आगलागी सुरु भएको हो। यद्यपि स्थानीय अधिकारीहरूले घाइतेको संख्याबारे मिश्रित तथ्याङ्क दिएका छन्। इराकी रेड क्रिसेन्टले भने 450 भन्दा धेरै आगलागीमा फसेको तर कतिपयको मृत्यु भयो भन्ने यकिन तथ्याङ्क सार्वजनिक गर्न कठिन रहेको जनाएको छ। र समाचारको अन्त्यमा केही खेल समाचार। पाकिस्तान 19 वर्ष मुनिको साफ च्याम्पियनसिप फुटबलको फाइनलमा पुगेको छ। आज दशरथ रङ्गशालामा भएको सेमी फाइनलमा भुटानलाई पेनाल्टी सुटआउटमा 6-5 गोलले हराउँदै पाकिस्तान फाइनलमा पुगेको हो। समूह चरणको खेलमा नेपाललाई हराउँदै पाकिस्तान सेमी फाइनल पुगेको थियो। अब पाकिस्तानले उपाधिका लागि भारत र नेपाल बीचको विजेतासँग प्रतिस्पर्धा गर्नेछ। नेपाल र भारत बीचको खेल अहिले दशरथ रङ्गशालामा भइरहेको छ। र 19औं एसियाली खेलकुद प्रतियोगिता एसियाड अन्तर्गत पुरुष क्रिकेटमा नेपालले मंगोलियालाई 273 रनले हराएको छ। आज बिहान Zhejiang University of Technology Pingfeng cricket फिल्डमा भएको खेलमा नेपालले मंगोलियालाई 315 रनको विश्व कीर्तिमानी लक्ष्य दिएको थियो। जवाफमा मंगोलिया 13 ओभर 1 बलमा सबै विकेट गुमाउँदै 41 रनमा समेटियो। यो विश्व टी20 क्रिकेटमा कीर्तिमानी जित हो। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको नेपालले निर्धारित 20 ओभरमा 3 विकेटको क्षतिमा 314 रन बनाएको थियो। यो सँगै नेपालले आजको खेलबाट 4वटा विश्व कीर्तिमान बनाएको छ। 34 बलमै शतक प्रहार गरेसँगै कुशल भुर्तेल टी20को इतिहासमा सर्वाधिक छिटो शतक प्रहार गर्ने कीर्तिमानी ब्याट्सम्यान बन्नुभएको छ। यस्तै कप्तान रोहित पौडेलले 27 बलमा 2 चौका र 6 छक्कासहित 61 रन बनाउनुभयो। तेस्रो विकेटका लागि कुशल मल्ल र रोहित पौडेलले 193 रनको साझेदारी गर्नुभयो। यो टी20मा नेपाली ब्याट्सम्यानले हासिल गरेको हालसम्मको उच्च साझेदारी हो। दिपेन्द्र सिंह ऐरीले अभिजित 52 रन जोड्दै विश्व कीर्तिमान बनाउनुभयो। समूह एमा रहेको नेपालले अब दोस्रो खेल आइतबार मालदिपसँग खेल्नेछ। यिनै समाचारसँगै हामी साँझ 6 बजेको हजुरको समाचारको अन्त्यमा छौँ। जाँदा जाँदै यस समाचारका मुख्य मुख्य शीर्षकहरू फेरि एकपटक।
डाक्टरहरूमाथि कुटपिट गर्दा हुने दण्ड सजाय सम्बन्धी सूचना सबै अस्पतालमा टाँस्न गृह मन्त्रालयको निर्देशन। चिकित्सकहरूमाथि दुर्व्यवहार गर्नेलाई तत्काल कारवाही गर्न एमालेको माग। नेकपा एमाले बागमती प्रदेश अधिवेशनको भोलि हुने मतदान विद्युतीय प्रणालीबाट हुने। उम्मेदवारी दर्ता सुरु। अध्यक्षमा ढुङ्गेल र दाहालको उम्मेदवारी। नेपाल विद्युत प्राधिकरण अन्तर्गत रामेछाप स्थित नयाँ खिम्ती सब स्टेसनको क्षमता वृद्धि। आणविक हतियार उन्मूलनका लागि संयुक्त राष्ट्रसङ्घको आह्वान र एसियाड पुरुष क्रिकेटमा नेपालले मङ्गोलियालाई 273 रनले हरायो। हवस् त, साँझ 6 बजेको हजुरको समाचार सकियो। हाम्रो भेट राति 10 बजेको हजुरको मुख्य मुख्य समाचारमा हुने नै छ। त्यतिन्जेलसम्मको लागि समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै म श्रीराज महत पनि यस समाचारबाट बिदा हुन्छु। नमस्कार, शुभ सन्ध्या।